को प्रथम बेलाका सभाध्यक्ष कमरेड, हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य, प्रदेश कमिटीका अध्यक्ष, यो कार्यक्रमका प्रमुख कमरेड विक्रम शाही कमरेड, प्रदेश कमिटीका उपसचिव आर्थिक मामिला मन्त्री कमरेड तारा लामा, सामाजिक विकास मन्त्री जिल्लाका इन्चार्ज कमरेड लालबहादुर खड्का, पार्टीका केन्द्रीय निकायका नेताहरू, जिल्ला अध्यक्ष लगायत पदाधिकारी साथीहरू, प्रदेश कमिटी जिल्लाको पनि यहाँ उपस्थित सबै न्यायप्रेमी समुदायहरूमा मेरो तर्फबाट, हाम्रो गौरवमय पार्टीको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, प्रदेश संसदीय दलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय कमरेडहरू, कञ्चनपुर प्रदेशको ढोका कृष्णपुर, हाम्रो प्रदेश राजधानीको सहयात्री कृष्णपुर, सबै ढङ्गले कृष्णपुर अगाडि आउनु पर्नेछ। तर विडम्बना छ, हाम्रो अभियानमा नेकपा एकीकृत समाजवादीको अभियानमा कृष्णपुर जोडिएको छ। यति धेरै साथीहरूको बिचमा हामी खुला सत्र गरिरहेका छौँ र हामी चुनौती दिइरहेका छौँ कि हिजो कम्युनिस्ट पार्टीलाई दक्षिणपन्थी दिशामा लैजाने, दक्षिण विसर्जनमा लैजाने प्रवृत्तिका विरुद्ध, केपी ओलीको सत्ता उन्मादका विरुद्धमा, केपी ओली प्रवृत्तिका विरुद्धमा हामीले विद्रोह गरेर त्यो विद्रोहको राँका रनको आज कृष्णपुरमा परेको छ। अब कृष्णपुरमा परेर मात्रै भएन, यहाँका सबै वडाहरूमा यो जजलबान राँका अगाडि बढ्नुपर्नेछ। कृष्णपुरलाई जसरी हामी हिजो स्थानीय तहको निर्वाचनमा पहिलो पार्टीको रूपमा त्यो बेला सूर्यलाई स्थापित गऱ्यौँ, त्यो स्थापित गर्ने क्रिम कार्यकर्ताहरू, नेताहरू, मतदाताहरू सबै आज ज्ञानको भण्डारको श्रृङ्खला कलम चुनाव चिन्ह अङ्कित नेकपा एकीकृत समाजवादीमा समाहित हुँदै हाम्रो पार्टीलाई एक नम्बर पार्टीको रूपमा स्थापित गर्नुपर्नेछ। हामी जहाँ छौँ त्यहाँ एक नम्बर बनाउनु पर्नेछ। तपाईँ वडामा हुनुहोस्, वडा भोलि स्थानीय तहको निर्वाचन पहिलो बनाउनेका निम्ति लाग्नुपर्नेछ। पालिकामा हाम्रो कृष्णपुर नगरपालिकालाई स्थापित गर्न यहाँ हामी यहाँको नगरको प्रमुख उपप्रमुख हामीले विजय हासिल गर्नुपर्नेछ र निर्वाचन क्षेत्रहरूमा त्यही ढङ्गले हासिल गर्नुपर्नेछ। कञ्चनपुर जिल्ला हिजो जसरी हामीले पहिलो पार्टीको रूपमा स्थापित गर्यौँ त्यसरी स्थापित हुनुपर्नेछ। प्रदेश सभामा तपाईँले थाहा त पाइसक्नु भएको छ, केपी ओलीको पार्टी एमाले नामको केपी ओलीको पार्टीलाई हामीले चौथो स्थानमा झारेर जन्मिँदा जन्मिँदै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी पहिलो रूपमा हामीले स्थापित गरिसकेका छौँ। सबभन्दा ठुलो दलको संसदीय दल हामीसँगै छ। त्यसैले प्रदेश सरकारको तर्फबाट दुई दुईजना हामीसँग मन्त्री यहीँ हुनुहुन्छ। हामीले जनताको सेवा र सुविधाका निम्ति विकास निर्माण काममा धेरै अपेक्षा छ। फेरि धेरै अपेक्षा गर्यो भने पुरा नभए पनि निराश हुने अवस्था छ। धेरै अपेक्षा होइन, तर आवश्यक चिजहरू आगामी बजेटमा हामीले सम्बोधन गरेर कृष्णपुरको विकास निर्माणको कामहरूलाई अगाडि बढाउनु पर्नेछ। यो बिच बाटो, मूल बाटो भइरहेको बाटो हाम्रो प्रदेश सरकारले बनाइरहेको छ। बाटामा केही समस्याहरू आएका छन्, जसरी जति छिटो सम्पन्न हुनुपर्थ्यो त्यो सम्पन्न भइरहेको छैन। ठेकेदारले अलिक बढ्तै लापरवाही गरेको अवस्था छ। धेरै पटक ठेकेदारलाई मूल ठाउँमै ल्याएर म आफैले झकझगाउने काम हामीले गरिसकेका छौँ। तर पनि हाम्रो खड्काजी यो कमिटीको अध्यक्ष उत्तरपट्टि घर हुन्छ, उहाँहरूले तपाईँले यहाँको बाटोघाटो जो प्रदेश सरकारको तर्फबाट र अरू सरकारको तर्फबाट बाटाहरू बनिरहेका छन्, सडक पुलहरू बनिरहेका छन्, त्यसको निरीक्षण गर्नुपर्ने, त्यसको सदुपयोग गर्नुपर्ने भइरहेको छ कि छैन, बिचमा कसै कर्मचारीले गडबड गरेको छ कि अरूले गडबड गरेको, यसको रखवाली गर्ने काम पनि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यो आगामी बन्ने नगर कमिटीले, आज बन्ने नगर कमिटीले खबरदारी गर्नेछ। वडा वडामा भइरहेको चुहावट, अब यहाँ नगरपालिकाले गर्ने को भ्रष्टाचार, अरूले गरेको भ्रष्टाचार, हामीलाई तर्फबाट प्रदेशले पनि कतै गरेको छ भने औँला ठड्याउने काममा तपाईँहरू लाग्नुपर्नेछ र यहाँको जनताको समृद्धिका निम्ति, यहाँका जनताका सपनाहरूलाई साकार पार्नका निम्ति हाम्रो सरकार तपाईँहरूको साथमा छ। हामीले घोषणा गरिसक्यौँ। म कैलाली जिल्लाको पनि तपाईँहरूसँगै जोडिएको हाम्रो ताराजी र हामी यताउताको अध्यक्ष पनि हो। हिजो हामी लागिरहँदा कैलालीमा 49मा पनि 54मा पनि, यहाँ त 54मा जिल्ला विकास समिति जितेको हो, कैलालीमा 54मा जित्न सकिएन। तर हामी 74मा सबभन्दा पहिलो पार्टीको रूपमा स्थापित भएर नयाँ ढङ्गले स्थापित भयौँ। अब अहिले पनि हामीले घोषणा गरिसकेका छौँ कैलालीलाई नेपालको नेकपा एकीकृत समाजवादीको पहिलो पार्टीको रूपमा स्थापित गर्ने हामीले अठोट लिइसकेका छौँ। तदनुसारको भूमिकाहरू कैलालीमा सुरु भएका छन्। अब हाम्रो प्रदेश राजधानी नजिकै अत्तरियातिर छ। म यो नजिकै क्षेत्रको छिमेकी तपाईँहरूको वासी पनि भएकोले तपाईँहरूले सबै मामलामा एउटा असल कम्युनिस्ट पार्टी, असल इमान्दार व्यक्तिहरूको पार्टी हामीले बनाउनु पर्नेछ। केपी ओलीले को अहङ्कारले सरकारदेखि सरकारसम्म सञ्चालन गरे अहङ्कारले आफू मात्रै हुने प्रवृत्तिको कारणले हाम्रो आन्दोलनले ठुलो धोका खायो। नेपालको कम्युनिस्ट आन्दोलनलाई ठुलो भड्कालोमा उहाँले फाले। कम्युनिस्ट आन्दोलनलाई भड्कालोबाट बचाउनका निम्ति हामीले विद्रोह गरेर नयाँ ढङ्गले अगाडि बढायौँ। तपाईँहरूलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी स्थापना कालका महासचिव पुष्पलाल श्रेष्ठ, जसले कम्युनिस्ट पार्टीको स्थापना गरे 2006 सालमा, तर उहाँले स्थापना गरेको संस्थापक महासचिव महाधिवेशनबाट महासचिव हुनु भएन। मनमोहन अधिकारी अगाडि आए प्रथम महाधिवेशनबाट, तर उहाँले सहयोग गरेर अगाडि बढ्नुभयो। दोस्रो महाधिवेशनबाट महासचिव बनेका केशरजङ रायमाझीले कम्युनिस्ट पार्टी राजाले कुगरी पञ्चायती व्यवस्था ल्याउँदा राजाको पक्षमा वक्तव्य निकाल्थे र पुष्पलालजीहरू सहित विद्रोह गरेर नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुपर्ने अवस्था खडा भयो। यो पार्टी स्थापना गर्ने मान्छेले स्थापना गरे। त्यसैले अहिले नेकपा एमालेलाई यो अवस्थामा ल्याउने कोअर्डिनेसन केन्द्रदेखि नेकपा माले हुँदै एमाले बनाउँदै नेपालको नेकपा एमाले भन्ने पार्टीलाई दक्षिण एसियाको व्यवस्थित सुव्यवस्थित पार्टी बनाउने आदरणीय नेता कमरेड माधव कुमार नेपाल, आदरणीय नेता कमरेड झलनाथ खनालको अगुवाईमा फेरि एउटा अहङ्कारी एउटा व्यक्तिका कारणले कम्युनिस्ट आन्दोलन भड्कालोमा फालिसकेपछि आफैले आफूलाई नेतृत्व दिने जन्माउने आमा प्रतिनिधि सभा, प्रदेश सभा छैन भने हामी मन्त्री हुँदैनौँ, प्रतिनिधि सभा छैन भने माथिको सरकार बन्दैन। त्यो प्रतिनिधि सभाले नै सङ्घीय सरकार बनाउने हो। त्यो प्रतिनिधि सभालाई दुई दुई पटक विघटन गरेर केपी ओलीले आफ्नो आमाको मृत्युवरण गर्ने दुस्साहस गर्ने काम मात्रै छैन, कम्युनिस्ट आन्दोलनमा ठुलो धेरै अहङ्कार हासिल गरेपछि यो पार्टीलाई एमाले पार्टीलाई एमाले पार्टी बनाउने नेताहरूको नेतृत्वमा हामीले नयाँ पार्टी निर्माणको श्रृङ्खला गरिसकेका छौँ। धेरै ठाउँहरूमा हामी पुगिसकेका छौँ। धेरैलाई भरम छ कि अस्ति 5 लाख रुपियाँ जम्मा गऱ्यौँ, के के नगरौँ भनेर चितवनमा चिच्याको अलिक केही दिन गरे, तर विचारविहीन सिद्धान्तविहीन बस भएको निर्वाचन पनि आफूले घोषणा गरेका मान्छेहरूलाई मात्र चुनाव जिताउने पार्टी कम्युनिस्ट पार्टी हुन्छ कि हुँदैन? त्यो कम्युनिस्ट पार्टी रहनै सकेन। कम्युनिस्ट पार्टीको सबैभन्दा राम्रो पक्ष के हुन्छ भने अघि एउटा भाइले 5 हात देखाउँदै थियो, सामूहिक निर्णय गर्ने, कमिटीको बैठक बस्ने, सामूहिक निर्णय गर्ने, व्यक्तिगत जिम्मेवारी दिने। र केपी ओलीको पार्टी त केपी ओलीले निर्णय गर्ने, एउटा सानो कुटिरो केपी ओलीको कम्पनीले निर्णय गर्ने, अरूले लागू गर्ने, ठ्याक्कै उल्टो। एउटा पुँजीवादी पार्टीले गर्न नसक्ने, प्रतिक्रियावादी पार्टीले गर्न नसक्ने काम पनि केपी ओलीले गरे। अस्ति काठमाडौँको ललितपुर अर्को कुम्भ मेला गरे उहाँहरूले, आफूभन्दा ठुलो स्ट्याचु आफ्नै बनाएर पानीको बोतलमा पनि केपी ओलीको फोटो राखेर आफ्ना स्ट्याचु आफै बनाउने सम्मको हरकत केपी ओलीले गरे। र कुनै पनि मानेमा केपी ओली कम्युनिस्ट रहेनन्। त्यही कारणले कम्युनिस्ट पार्टीको रक्षाका निम्ति, नेपालको लोकतान्त्रिक आन्दोलनको रक्षाका निम्ति, नेपालको राष्ट्रवादी आन्दोलनको रक्षाका निम्ति र नेपालको समग्र लोकतान्त्रिक सिस्टमलाई नेपालको कम्युनिस्ट आन्दोलनले जोगाउनका निम्ति हामीले विद्रोह गर्नु परेको हो। यो विद्रोहलाई सबै जनताको बिचमा बुझाएर सच्चा हिजोका एमालेवादीहरू, सच्चा कम्युनिस्टहरू, सच्चा क्रान्तिकारीहरूको एउटा ठुलो जमात तयार गरेर नेकपा एकीकृत समाजवादीलाई पहिलो पार्टीको रूपमा स्थापित गराउनका निम्ति नेताहरू कम्मर कसेर लागेका छन्। हिजो माधव नेपालको नेतृत्वमा त्यो पार्टी त्यत्रो ठुलो बन्यो, हिजो झलनाथ खनालको नेतृत्वमा पार्टी निर्माण बन्यो, हिजो मनमोहन अधिकारी र माधव नेपालको नेतृत्वमा पार्टी बन्यो। त्यसै त्यही पार्टीलाई आज नयाँ ढङ्गले रूपान्तरित गरेर पहिलो पार्टी बनाउने तयारीमा हामी लागिरहेका छौँ। सुदूरपश्चिममा चिन्ता गर्नु पर्दैन, यहाँनिरका लेखराज भट्ट, माथितिरका भीम रावल, माथिपट्टिका कर्ण थापा, तीन ठुला शक्तिहरू आपसमा लडाइँ लडेर ती मर्नेवाला छन्। ती केपी ओलीको अहङ्कार यिनीहरूमा छ। हामी अहङ्कार गर्दैनौँ, हामी लडाइँ पनि गर्दैनौँ। पार्टीभित्र द्वन्द्वात्मक पार्टी कमिटीलाई व्यवस्थित ढङ्गले चलाएर यिनीहरूको पार्टी, केपी ओलीको पार्टी, लेखराज भट्टजीहरू पहिलाका एमाले भए, तिनको पार्टी त गर्ल्याम गुर्ल्याम छ। तपाईँलाई म सानो झल्को दिउँ, लेखराज भट्ट यहाँ माओवादीका ठुला नेता थिए। गोदावरी नगरपालिकाको गत स्थानीय तहको निर्वाचनमा 12 वडामा 62 जना चुनाव जित्दा एक मात्रै चुनाव जितेको थियो, त्यो पनि अन्तर्घातका कारण एकजना सदस्य जिताउन सकेका मान्छे। अहिले एमालेको सङ्गठनका हिसाबले त्यता लाग्यो होला। त्यो सङ्गठन बनाउने सबभन्दा ठुलो मान्छे दिर्घ सोडारी हामी विद्रोह गरेर लागिसक्यौँ, केही हुनेवाला छैन। लेखराज भट्टजीका राता कपाल राता कपालले रहनेवाला छन्। उहाँ अहिले चुनाव लड्नुभयो भने हामी घोषणा गरिदिन्छौँ, जमानत बच्छ कि बच्दैन त्यस्तो अवस्थामा राख्छौँ। तेस्रो उहाँ पक्का हो। त्यसै कारणले सुदूरपश्चिममा आज हामी कृष्णपुरबाट घोषणा गर्न चाहन्छौँ, एमाले नामको पार्टी आगामी निर्वाचनमा 0 सिटमा परिणत हुन्छ। नेकपा एकीकृत समाजवादी पार्टी पहिलो नम्बर स्थापित हुन्छ। यो कुराको सन्देश कृष्णपुरको आज भेलाले दिनेछ। तदनुसार सबै वडामा साथीहरू लाग्नुहोला भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।